र हर्कले आफ्नो चाहिँ हेर्नु इज्जत आज बचाएर राखेको छ, कुलमानले इज्जत आफ्नो खत्तम पारेको छ। अब त्यो फेरि इज्जत उठाउन कुलमान टाइम लाग्छ, हर्कलाई टाइम लाग्दैन। हर्कको माथिको माथि नै छ इज्जत, त्यसले घटेको छैन।
हो, घटेकै छैन उहाँको।
त्यो हर्कलाई अहिले कुलमान छ, एक जमाना थियो मैले कुलमान हर्क दाजुको थिएँ, उस्तै उस्तै भनेर यो कम यो बढी यो कम यो बढी थियो। आज त कुलमान यहाँ पुगेका छ, हर्क नेचुरल माथि छन्, उता मिल्न जानु पर्छ। हर्क आफ्नो काम गर्छ। कुलमानले हर्कले कोहीसँग प्रोग्राम मिलेर गयो भने आपत्ति छैन मलाई।
हर्क एक्लै काफी छ भनेपछि
पार्टी नै एक गरी जान्छ भने त अहिलेको दशा हुन्छ, यो रवि लामिछाने पार्टी जस्तै हुन्छ त्यो।
सम्भावना पनि छैन हर्क साम्पाङ अरूसँग मिल्ने सक्ने सम्भावना।
माने पोलिटिक्समा जे पनि सम्भावना छ, जेमा पनि सम्भावना छैन। आज हर्क साम्पाङको साइबर त्यति नहोला, तर पोलिटिक्समा के हर्क साम्पाङ बालुभन्दा तल छ नि त, के कुरा गरेर घर दैलो उसको हातमा छ, बालुको हातमा के छ? ऱ्यापिङ मात्रै छ, के पनि छैन। आज घर दैलो गर्न हिम्मत छैन बालुनको, पब्लिक फेस गर्दैन, खालि सञ्जाल लेख्छ, सञ्जालमा लेख्छ, अरू के पनि गर्दैन। निष्कासन गर्ने, त्यसमा निष्कासन कसले भन्यो? तपाईँ राजीनामा दिनुहोस्, तपाईँ पन्छिनुहोस् पो भनेको छ त हामीले त। त्यो पन्छिनुमा त कङ्ग्रेस एक रहन्छ, त्यो पन्छेन। यिनले आज चयन गर्न पर्यो भने, यिनले आज नेतृत्व चयन गर्न पर्यो भने चयन हुन्छ, चयन भएपछि कङ्ग्रेस दुई फ्याँकमा जान्छ, खत्तम। किनभने देऊ कारण के, देउवाले राजीनामा दिएर
होइन, दुवै पक्ष कङ्ग्रेस फुटाउने पक्षमा छैनन्, गगन पक्ष पनि कङ्ग्रेस फुटाउने पक्षमा छैनन्, अनि यता शेरबहादुर देउवा पनि कङ्ग्रेस फुटाउने पक्षमा छैनन्। त्यसको लागि एउटा कम्प्रोमाइज गर्ने एउटा मिडिल पोइन्ट त हुनु पर्यो नि केही न केही।
एउटै पोइन्ट छ।
के
सोधेको तपाईँले भन्नुभयो चाहिँ गगन थापा फुटाउनु पक्ष भनेको एग्री, जसले 60% चाहिँ आफ्नो साथमा छ उसले किन फुटाउँछ? उसको मेजोरिटी उसको गइसकेको छ नि, उसको लागि त कङ्ग्रेस उही भइसक्यो।
हो
अब त देउवा त माइनोरिटीमा गइसकेको छ भनेदेखि फुटाउन गगनले चाहने कुरै आउँदैन।
हो
अहिले फुटमा गयो भनेदेखि त्यो चाहना देउवाकै मात्रै हुन्छ। आज एउटा व्यक्ति देउवा भन्ने जो जन्तु छ एउटा, उसले आज छोड्ने बित्तिकै कङ्ग्रेसमा फुट आउँदै आउँदैन। त्यो अरू त्यहाँ अहिले यो भैलासँग टक्कर खान सक्ने कोही पनि छैन एक्सेप्ट अध्यक्ष। अध्यक्ष भनेको देउवा। 50% 60% उसलाई नरुचाएपछि उसले सर्लक्क सम्मानजनक बहिर्गमन उसले हुनुपर्थ्यो। त्यो नभएपछि यो कुनै कम्प्रोमाइज वार्ता टोली भन्दा कुरै आउँदैन।
त्यसो भए सभापति अब के गगन थापा नै हो त कङ्ग्रेसमा हुनुपर्ने?
अहिले अब त्यो त कङ्ग्रेसीहरूले बुझुन्, कङ्ग्रेसको भेलाले बुझुन्,
सबै माहौल गगनको पक्षमा गएपछि त कुरो त्यही होला।
स्योर। तर यसको मतलब के बुझ्नुपर्छ भनेदेखि शेखरले कति गुमायो। आज त्यहाँ शेखर हुँदो हो त अध्यक्षमा हुनु अनि के हुन्थ्यो, ल गगन थापा तपाईँ चाहिँ संसदीय दलको नेता, म चाहिँ नि अध्यक्ष, या तपाईँ अध्यक्ष म नेता भने त्योमा जान सकिन्थ्यो नि।
अध्यक्ष
शेखरले त कम्प्लिट गुमायो, किनभने लास्टमा गएर देउवालाई साथ दियो, जबकि देउवाको पक्षमा 60% बढ्ता त माहौल छैन। शेखरले मिसक्यालकुलेसन गर्यो,
शेखर कोइराला पनि त्यस्तो विधि लोभमा लोभिने खालको नेता त होइनन्, बा भित्री के सोच्दैछन् कि शेखरले?
थिएनन्। तर उनले के सोचे भनेदेखि अब मैले अहिले चाहिँ गगनसँग मिल्न गए पनि मेरो अस्तित्व रहँदैन, गगनतिर धेरै म माहौल बढिसक्यो, अब मैले देउवातिर मिलेर के पाइहालौँ भन्ने इच्छाले गयो। क्यालकुलेसन गर्यो शेखर त गलत क्यालकुलेसन गर्यो, उसको मिसक्यालकुलेसन भयो कम्प्लिटली। यति वर्ष ढुकेर बसेको व्यक्ति, यति वर्ष त्यो कङ्ग्रेसमा ढुकेर बस्यो, अहिले बेसरी यता पनि ढुकेरै बस्यो, पद पनि खोजेन के पर्खेर बसेको थियो। लास्टमा गएर पर्खिँदा पर्खिँदा चाहिँ नि अब म त चुकचुकी भनेर स्वाट्ट उता जान पर्ने व्यक्ति जुन त्यो ग्रुप उसको त्यही थियो, सडनली यतातिर ढल्किदियो। जो सब सधैँ देउवाको अगेन्स्टमा भएको मान्छे चट्ट अब देउवाले के कम्प्रोमाइज गर्यो, के दियो, जस्तो चाहिँ रवि लामिछानेले चाहिँ नि बालनलाई प्रधानमन्त्री दियो, खुसुक आयो। यहाँ पनि देउवाले के दियो शेखर थाहा छैन। त शेखर यति वर्ष अडान लिएर बसेको मान्छे खत्रक्क आखिरमा गएर खत्तम भयो।
शेखर कोइराला त्यसै कारणले पनि होला अहिले मान्छेहरूले डेट एक्सपायर भएको औषधि पनि भनिरहेछन् के हो?
हो अहिले शेखर हो नर्मली के हुन्छ, डेट एक्सपायर औषधिमा एक्सपायर भए पनि युजली 2 वर्ष चल्छ कि, माने चिसो ठाउँमा राखेको छ, घाममा राखेको छैन भनेदेखि 99% औषधि चाहिँ नि चल्छ।
शेखर कोइराला डेट एक्सपायर भएको औषधि हुन्? ए
कुनै कुनै औषधिमा चाहिँ खतरा हुन्छ कि। अब शेखरको अहिले अस्तिसम्म पनि कति राम्रो चलेको औषधि थियो भनेदेखि अडानमा भएको औषधि पुरा कम पोटेन्सी भएको पनि रोग निको पार्ने औषधि थियो, सडनली डेट एक्सपायर भइदियो।
डोज दिने खालको औषधि थियो।
त्यो कुनै कुनै औषधिमा चाहिँ सडन एक्सपायरी हुन्छ, अरूमा 2 वर्ष चल्छ। शेखरको अनफर्चुनेटली त्यो अचानक त्यो डेटको नेक्स्ट डे नै एक्सपायर हुने पर्यो।
सेकेन्डमा त्यसमा पर्यो अहिले।
जस्तो अब गगन कङ्ग्रेसको सभापति या संसदीय दलको नेता भइदियो भने त अबको कङ्ग्रेसको प्रधानमन्त्री अहिले बालेन शाह भने जस्तै कङ्ग्रेसमा त गगन थापा नै हो। गगन थापा पनि युवा नै हो, अझै भन्ने हो भने अनुभव पनि भएका केही केही अनुभव पनि बटुलेकै मान्छे हो गगन थापा। बालेन शाहको तुलनामा त गगन थापा नै बेस्ट जस्तो देखिन्छ यतिखेर। अब बालेन शाहलाई आपत परेको हो गगन थापा आउने भएपछि?
बालन शाह गगनसँग टक्करै छैन बाबा। गगन भनेको कुन जुगदेखि पोलिटिक्स गरे मान्छे हो, कुन जुगदेखि गरे, मन्त्रीसँग भएको, कतिचोटि चुनिएको, पार्लियामेन्टमा चुनिए व्यक्ति जसले चाहिँ नि 46 साल लडाइँ लड्यो, 62 साल लडाइँ लड्यो, कतिचोटि जेल पुग्यो, अन्डरग्राउन्ड बस्या, त्यो बालन शाह चाहिँ ऱ्यापिङ गरेर हिँडेको मान्छे कोही तुलना गर्न सकिन्छ?
हो हो, तुलना हुँदैन भनेपछि बालेन र गगनको
कहाँको तुलना हुन्छ? कुन हो म्युजिकमा भन्यो भने मेबी तुलना होला, I don't know. त्यो ऱ्यापिङ पनि त्यो म्युजिक त खास होइन नि त्यो त, त्यही पनि म्युजिकमा भन्यो भने सायद तुलना होला, तर पोलिटिक्समा त नो वेयर, बालन त is nothing.
होइन।
फुट्ट आयो, ऱ्यापिङ गर्थ्यो, फुट्ट दुइटै पार्टीसँग जनता क्रुद्ध भएका थिए, ए ऱ्यापर ऱ्यापर युवाहरूले फ्याट भयो गयो, के के नै भयो बा, कुनै अनुभव नै छैन। मेयरसिप चलाएकोबाट देख्नुहोस् न अनुभव के देखियो। त्यसैले
तर त्यसो भन्न मिल्दैन डाक्टर साहब, जस्तो बालेन शाह अहिले डिजिटल राजनीतिमा एकदमै उदयमान व्यक्ति हुन्।
यस डिजिटल
डिजिटल राजनीतिमा भारतका प्रधानमन्त्री मोदी, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई टपेका छन्। बालेन शाहले फेसबुकमा आउने लाइक, कमेन्ट र इन्गेजमेन्ट हेर्ने हो भने अहिले विश्वकै सर्वाधिक लोकप्रिय, सबैभन्दा पपुलर नेता बालेन शाह हो भन्दा फरक नपर्ला।
या डिजिटलबाट हुँदाखेरि देखिहाल्नु जेनजीको आन्दोलनले के भयो, डिजिटलबाट आह्वान गरे, डिजिटलबाट बिलाएर पनि गए। जेनजीको कुनै मास भेला कसै पनि सम्बोधन गरेन, सञ्जालमा लेखे सबैजना माइती घरको मण्डलामा यो दिन यो बेला भेला हुनु भन्दै सबै स्कुलका केटाकेटी कलेजका सबै त्यहाँ गइदिए।
हो
आखिरमा देख्यो दशा के भयो देखिहाल्नु भयो।
हो
र आखिरमा जेनजी के भयो, बालनको पनि त्यही हो। त्यसैले बालनको साइबर सेना छ भनेर सुनेका छौँ, बालनको रविको यिनीहरूको साइबर सेना छ, यिनीहरू चलाक छन्, यिनीहरू त्यसो गरेका हुन्।
हो
तर पोलिटिक्समा तपाईँको चाहिँ नि पिपलको कन्ट्याक्ट, आज हर्क साम्पाङको
हो
साइबर त्यति नहोला, तर पोलिटिक्समा के हर्क साम्पाङ बालनभन्दा तल छ नि त, के कुरा गरेर घर दैलो उसको हातमा छ, बालनको हातमा के छ, ऱ्यापिङ मात्रै छ, के पनि छैन।
हो
आज घर दैलो गर्न हिम्मत छैन बालनको, पब्लिक फेस गर्दैन, कुनै खालि सञ्जालमा लेख्छ, अरू के पनि गर्दैन।
तर बालेन शाहले अब लगभग लगभग झापाबाट चुनाव लड्ने निश्चित भयो। केपी शर्मा ओलीसँग अब बालेन शाहको टक्कर हुनेवाला छ, एकदमै इन्ट्रेस्टिङ पनि हुनेवाला छ यो खेल। केपी शर्मा ओलीलाई हराउनको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ बालेन शाहलाई खटाउँदैछ। अब बालेन शाह र केपी ओलीको टक्कर कसले जित्ने?
तपाईँले भन्दा सब त्यत्रो इन्ट्रेस्ट नदेखाउनुहोस् न, यो कुनै टक्करै होइन।
इन्ट्रेस्टिङ छैन र भने।
हेर्नु होला, अल्टिमेट तपाईँ हेर्नु होला, यो कुनै टक्करै होइन। बालन शाहको र ओलीको यो टक्करै होइन। आखिर ओली भने ओली हो बाबा, देखिहाल्नुभयो कहाँबाट कहाँ उठिसक्यो। बालनलाई अहिले कसै थचारेदेखि उठ्न सक्थ्यो यसरी? ओलीलाई भगाएको छ, थुथु गरेका छन्, हामी सबैले चाहिँ दुई आँखाले देख्न सकेका छैनौँ।
हो
त्यस्तो व्यक्ति देख्नु अहिले खुल्ले आम चाहिँ सबै बयान पनि दियो, प्रधानमन्त्रीसँग बसेर दुई हाका कुरा पनि गर्न सकेको छ, सबै भएको छ। कसले रोकटोक के गर्न सकेको छैन, कसले चुइक्क बोल्न सकेको छैन, कसैले बोल्न सकेको छैन। त्यो आज बालनले नभन्टाउनु कि ओली चाहिँ नि त्यो ओली हो जो जेनजीको दिनमा भाग्यो। कति छिटो त्यो मान्छे फेरि बिउजेर माथि उक्ल्यो भनेदेखि त्यसमा के देखिन्छ भने पोलिटिकल क्षमता, असल भन्नुहोस् या खराब भन्नुहोस्, त्यसलाई गुण भन्नुहोस् अवगुण भन्नुहोस्, तर हेर्नुहोस् पोलिटिसियन चाहिँ नि ढलेपछि उठ्ने क्षमता भने पोलिटिक्समा हुन्छ। त्यो डर्टी खेल हो यो घिनलाग्दो खेल हो यो। तर ओलीको देखिहाल्नुभयो कसरी उचाल्नु, उसलाई निकाले, भाग्न पर्यो, तर त्यो त्यति ढलेको व्यक्ति जुर्लुक्क उठिकन चाहिँ नि आज कुन कुन पोजिसनमा पुग्यो। आज बालनलाई दुई थपडा थचारेको भएदेखि उठ्न सक्थ्यो? सक्दैन। व्यस्त। अब त्यसैले तपाईँहरू पुरानो त्यो जेनजीको त्यो पोइन्ट सम्झेर ओहो बालनले त गजब गर्ने हो ओलीलाई, हेर्दै आउनुहोस् के हुन्छ।
भनेपछि बालेन र ओलीको कुनै कम्पिटिसन होइन यो,
कुनै कम मेरो नजरमा त, मेरो बुद्धिमा, मेरो विचारमा त्यो कुनै प्रतिस्पर्धा कुरै नगर्नुहोस् पनि ओलीसँग बालन टक्कर खान जाँदैछ, खाउँ टक्कर, हेरौँ के हुन्छ।
प्रतिस्पर्धै होइन यो। तर मान्छेहरूले बालेनको यो हिम्मतलाई सलाम गर्दैछन्। मान्छेहरूले यो बालेन शाहले एउटा आँट चाहिँ गरे, विद्रोहको सुरुवात गरे, अबको विद्रोह भनेका यी पुराना नेताहरूलाई हराएर नयाँ मान्छेहरू आउने हो
अच्छा, त्यसो भए त्यो आँट गरे भने मतलब त ओली धेरै पावरफुल रहेछ। तपाईँले क्वेसन म त हिम्मत गरेर शेरसँग लड्छु भने त शेर त धेरै पावरफुल छ, तपाईँ बुझ्नु भएको छ। सो देयरफोर बालनले पनि यो कुरा सत्य हो भने त बालनले बुझेको छैन कि ओलीको स्ट्रेङ्थ त बुझिसके।
बुझेका छन्। त्यस कारणले त उहाँले पनि तयारी गरेका होलान् पक्कै पनि,
ओ स्योर, तयारी पक्कै गरे होला, स्योर गरे हो त भने उहाँलाई शुभकामना छ, बालन शाहलाई शुभकामना छ मेरो कि चाहिँ ओलीलाई चाहिँ टक्कर खुवाएर हराउनुहोस्, तपाईँको त्यो एकदम ठुलो तपाईँ भयङ्कर महान हुनुहुन्छ, त त्यो हराएर देखाउनु चाहिँ पर्छ।
शेरसँग जुझ्नको लागि शेरकै खजाना बोकेका होलान्। डाक्टर साहब, तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ यसमा? बालेन शाहले ओलीसँग टक्कर गर्न खोजेर ठिक गरे या बेठिक?
बालन शाहको त्यो उनको आफ्नो कुरा हो। हेर्नुहोस्,
तपाईँको व्यक्तिगत धारणा के छ?
बालन शाहको त्यो के तपाईँले भन्नुभयो ठिक गरे कि बेठिक गरे, मेरो विचारमा त बालन शाह त टक्कर खाने जुन टक्कर खाने उनले चाहिँ मजा आउँछ भनेका थिए नि, पोलिटिक्स त्यसरी चल्दैन भने ओलीसँग टक्कर खायो के भनौँ, ओलीसँग उनले जुन दुस्साहस गरेर गएका छन्, म त्यसलाई दुस्साहस भन्छु, तर ओलीसँग कुनै कम्पेरिजन छैन बा।
तर ओली तर्सेको त होला नि पक्कै पनि बालेन उठ्न आउने भनेपछि।
ओली कुनै हालतमा तर्सिँदैन। यत्रो खेद्दाखेरि सारा म्याक्सिमम् युवाहरूले र जनताले खेद्दाखेरि त्यो मान्छे आज छाती फुलाएर अघिल्तिर आएको छ। कतै देख्नु भएको छ ग्लानी?
छैन छैन छैन।
देख्नु भएको छ ग्लानी? त्यसमा बुझ्नु छैन ऊ कति शक्तिशाली छ। ग्लानी कति आज शक्तिशाली त्यति नभइकन त्यस्तो देखाउन सक्छ, फुर्ती देखाउन सक्छ? सक्दैन नि। मतलब बुझ्नुहोस्, बालनको शक्तिमाथि थाहा एक ठाउँमा होला, त ओलीको शक्ति हो, उसलाई कति आफूलाई कन्फिडेन्स छ। रिमेम्बर, राष्ट्रिय स्वतन्त्र पार्टी जेनजीको आन्दोलन धेरै पहिले कुरा, सुभाष नेम्वाङ छोरासँग लड्नु पऱ्यो इलाममा, ट्याप्लेजुङमा होइन र? ओ त्यो हाई हाई थियो र राष्ट्रिय स्वतन्त्र पार्टी रविको हाई हाई थियो, उनी मान्छेबाट क्यान्डिडेट दिए त्यहाँ, ओ जित्छ यो भए कत्रो हाई, उ त त्यहाँ एमालेको के लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको आखिरमा चाहिँ नि खत्तम भयो, जमानै जफत भयो।
भनेपछि जे होस् अब बालेन शाहले यो आँट गरेर अब 5 वर्ष आराम गर्ने सायद उहाँको यो त्यस्तै हो।
पोलिटिक्स भने मेरो विचारमा बालन शाहले दुई तिन ठाउँबाट लड्छ मेरो विचारमा, किन नमिल्ने, जति मिल्छ नि।
2-3 ठाउँ लड्नु मिल्छ र त्यसरी?
त्यो पार्टीले दियो भने अब पार्टीले प्रधानमन्त्री अफर दिइसकेपछि त्यहाँदेखि दुई तिन ठाउँमा नदिएला प्रधानमन्त्री हुने मान्छेलाई अब त्यो दिनु परेन, के कुरा गरेर।
अह अह
रवि लामिछाने उसले आज बालन शाहले उठ भने उठ, बस भने बस अवस्थामा रवि लामिछाने देखेँ मैले भनेपछि होइन होइन हेर्नुहोस् रविजी, म चितवनबाट पनि उठ्छु, झापाबाट पनि उठ्छु र अर्को ठाउँमा तिन ठाउँमा उठ्छु भए मलाई त जितिकन प्रधानमन्त्री बन्नु छ मलाई भन्दैपछि रवि लामिछानेले हिम्मत गर्ला नाइ भन्नलाई, पार्टीको डिपेन्ड गर्छ नि, उठ्न पाइन्छ तिन ठाउँमा उठ्न पाइ, दुई ठाउँ उठेर चल्नै छ, दुई ठाउँबाट उठ्ने त चल्नै छ नि यहाँ त।
हो। ए
ओ यहाँ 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 माने धेरै नेताहरू त दुई ठाउँबाट उठ्छन्, एक ठाउँमा हारे पनि आफ्नो आफ्नो जितिन्छ।
अह
हामीले गएको चुनावमा पनि त्यो भएको छ।
ए भनेपछि बालेन शाहले काठमाडौँमा पनि चर्चा थियो अस्ति काठमाडौँ 2बाट लड्ने पनि, भनेपछि काठमाडौँ 2 र झापा दुई ठाउँमा लड्नु खोजेको चाहिँ के त बालेन शाहले त्यसो भए?
या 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 यस हुनसक्छ, किनभनेदेखि झापामा ओलीसँग उनको चाहिँ केही लाग्दैन, अब काठमाडौँमा चाहिँ लाग्छ। काठमाडौँ चाहिँ यहाँ गऱ्यो भनेदेखि अहिले पनि त्यो ऱ्यापरको चाहिँ जुन त्यो स्ट्रेङ्थ छ नि अहिले पनि छ, डेफिनेट अहिलेसम्म पनि छ, त्यो क्यारिजमा घटिसकेको छैन, माने धेरै घट्नु त घटेको छ, धेरै घटेको छैन। त्यसैले काठमाडौँमा लडे जोसँग पनि टक्कर दिन सक्छन्, झापामा त कुनै चान्सै छैन।
जस्तो हिजो त्यही त बालेन शाहले एउटा पोस्ट गरेका थिए फेसबुकमा, अब हामी आउँदैछौँ सबैलाई शुभकामना छ भनेर उहाँले पोस्ट गर्नुभएको थियो। त्यो भनेको अर्थ चाहिँ उहाँ अब झापामा जाँदै हुनुहुन्छ, झापामा आउँदैछु भनेर उहाँले भन्नुभएको। अब माघ 4 गतेबाट उहाँ राजीनामा दिएर चुनावी प्रचार प्रसारमा हिँड्नुहुन्छ अरे। उहाँको पहिलो चुनावी प्रचार प्रसारमा जाने ठाउँ पनि झापा नै हो। त्यस कारणले त्यहाँनिर अहिले बालेन शाहको निकै चर्चा भएको छ। त्यो सामाजिक सञ्जालमा कमेन्ट हेर्दाखेरिमा त्यहाँ 97% कमेन्टहरू जम्मै सकारात्मक छ, बालेन शाहलाई शुभकामना दिने खालका छ,
हो त नि, किनभने पार्टीवालाहरूको धेरै साइबर ऊ छैन, साइबरको क्याम्पेन उनीहरूको चाहिँ नि ग्रास फिल्डमा हुन्छ, उनीहरूको फिल्डमा पोलिटिक्समा त फिल्डबाट गरिन्छ भए, सञ्जालबाट गरिँदैन।
फिल्डमा छन् उनीहरूको।
सञ्जालबाट त ओ हाई हाई गर्छन्, त्यो कोठीमा बस्छन्, बाहिर निस्कँदैन। सञ्जाल भने त्यो हो। मास भनेको मास देखिने हुन्छ कि त्यो फरक हुन्छ, धेरै फरक हुन्छ। त्यसैले आखिर बालन शाह मधेसी हुन्, उनी मधेसबाट पनि लड्न सक्छन्, हुन त्यो पनि होला, we don't know कहाँ कहाँबाट लड्छ थाहा छैन।
हो।
तर डेफिनेटली उनी प्रधानमन्त्रीको ख्वाब देखेका व्यक्तिले ओडिसामा चाहिँ टक्कर खान गयो जाँदैन होलान्। त्यो टक्कर त मलाई लाग्छ त्यो त्यहाँदेखि गरून्, लडुन्, उनलाई चाहिँ शुभकामना छ, उनी लडुन्, तर चाहिँ मेरो विचारमा उनी अरू दुई तिन ठाउँमा पनि लडे राम्रो हुन्छ।
जस्तो अब बालेन शाहको दाहिने हात भनेर चिनिएका राजु पाण्डे जुन महानगर पुलिसको प्रमुख हुनुहुन्छ, उहाँ पनि बालेन शाहले राजीनामा दिएपछि एक मिनट पनि महानगरको पुलिसमा नबस्ने अरे, उहाँ पनि अब राजनीतिमा होमिने। उहाँको अबको रोजाइको क्षेत्र या लड्न चाहेको क्षेत्र चाहिँ काठमाडौँ 4, क्षेत्र नम्बर 4 गगन थापाको क्षेत्रमा राजु पाण्डेले लड्दैछन्। त्यहाँ फेरि के हुनेवाला छ? गगन थापालाई हराउन सक्छन् राजु पाण्डेले?
तपाईँले कस्तो कुरा गर्नुहुन्छ, को कोसँग लड्न खोज्या यो राजु पाण्डे भनेको कहाँ पोलिटिक्स गरेको व्यक्ति हो? गगन थापा देखिहाल्नुभयो अहिले, तपाईँ आँखा अघितिर यति हुँदा हुँदा तपाईँले कस्तो प्रश्न मलाई सोध्नुहुन्छ तपाईँहरू? यत्रो देख्नुभयो गगन थापाको अहिलेको उसले आर्जन गरेको शक्ति, आफै आफ्नो बाहुबलले आर्जन गरेको शक्ति देखिसक्नु तपाईँको हो भनेदेखि अब त राजु पाण्डेको कम्पेयर यो त गगन थापाको बेइज्जत छैन भने तपाईँले के गर्नु खोज्नुभएको यो?
हो।
कस्तो कस्तो के गर्नुहुन्छ? अब ओलीलाई चाहिँ बालेन शाहसँग कम्पेयर गर्नुहुन्छ हो, काठमाडौँमा त्यहाँ बालेन शाह
उहाँहरूले आँट गरे कि यो कुरो नै ठुलो कुरो होइन?
होइन, आँट गर्दा ठुलो कुरा होइन भन्नु होला, होइन आँट गरेर जोसँग लडे त आँट अब भने पहिले मैले सुनेको थिएँ को चाहिँ मोदीसँग इन्डियामा कुनै कहिलेमा अब उम्मेदवारी दिएको थियो अरे कि, आँट त भयङ्कर भयो। त्यो खालि त्यो आफ्नो नाम कमाउनुको लागि, चर्चाको लागि मात्रै हो, चर्चाको लागि मात्रै हो।
चर्चाको लागि मात्रै हो।
र चाहिँ हो म यहाँ छु राजु पाण्डे यति चाहिँ त्यो अहिले ऊ चाहिँ आलोचित छन् राजु पाण्डे, काठमाडौँभित्रका सबैजना वडा अध्यक्षकोसँग आलोचित छन् तिनी, काठमाडौँवासीसँग आलोचित छन् राजु पाण्डे, सुकुम्बासीमा आलोचित छन्, नाङ्लेपसँग आलोचित छन्, तल्लोमा पनि आलोचित, माथिल्लोमा पनि आलोचित, पोलिटिकलमा आलोचित। त्यस्तो व्यक्ति गगन थापासँग टक्कर खान जाने तपाईँले के कुरा गर्नु? तपाईँहरू पनि कहीँ त चाहिँ अलिक ब्यालेन्स गर्नुहोस् है तपाईँहरू पनि।
जस्तो अब डाक्टर साहब यतिखेर यो रवि र बालेन कुलमानको एकतापछि अब बालेन र रवि मिलेर कुलमानलाई लात हानेरै निकालिदिए पार्टीबाट भन्दा फरक नपर्ला। कुलमान घिसिङले त्यहाँबाट निक्लेर गएर भन्नुभयो रवि र बालेन मिलेर हाम्रो उज्यालो नेपाल पार्टीको भ्रूण हत्या गर्नुभयो, पोलिटिकल क्राइम गर्नुभयो। यो साँच्चीकै पोलिटिकल क्राइम या उज्यालो नेपाल पार्टीको भ्रूण हत्या नै हो कि के हो?
हाम्रो चाहिँ कुलमानजी पस्न जानुभएको थियो, लोभिएर जानुभयो, नराम्रोसँग चाहिँ जानुभएको थियो लड्डु खान, निस्किनु भयो चाहिँ चौडा पनि पाउनु भएन त्यो। कुलमानजीको चाहिँ नि मूर्खतापूर्ण कुरा भएको छ। त्यतिसम्म त्यत्रो इन्जिनियर, त्यत्रो पढालेखा व्यक्ति, त्यत्रो नाम कमाएको व्यक्ति, त्यो चाहिँ खुसुक्क जानुहुन्थ्यो, त्यो जान आँट पनि। जब चाहिँ प्रधानमन्त्रीको चाहिँ नि हकदार चाहिँ नि बालेन शाह बनाइसकेको छ, सेकेन्ड इन कमान्ड बालेन शाह बनाइसकेको छ, तपाईँ के हामी त्यत्रो पार्टीको अध्यक्ष भएर बसेको, त्यत्रो पनि पावरफुल पार्टी छ तपाईँको, खुसुक्क छोडेर तपाईँ के खान गएको तपाईँ त्यहाँ? ओलीको भाषामा तपाईँ कुखुरा हो, त्यो कुखुराभित्र बस्नु कुखुरै हो।
तपाईँले भन्नुभएको छ सुरुमा काटिने उनी हो, काटियो।
काटियो त, काटियो नि, सोझै काटियो। गएको त क्वाँ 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 गरेर आउँदाखेरि त टाउको एकातिर, जिउ एकातिर। त्यस्तो मूर्खतापूर्ण कुरा गर्नुहुन्छ। त्यो चाहिँ कुलमानले पोलिटिक्स बुझेनन्, ब्युरोक्रेसी बुझे, आफ्नो आफ्नो पेसा बुझे, आफ्नो विद्या बुझे, तर पोलिटिक्स त बुझाएर रहन्छ नि।
बालेन र रवि लामिछानेको षड्यन्त्रमा कुलमान घिसिङ पसे।
त्यही हो, उनी षड्यन्त्रमा पसे भनौँ या लोभिएरभित्र पसे भनौँ, दुइटै कुरा हुनसक्छ। यिनी पनि किन के खान लोभिएन गए, उनले पनि यत्रो षड्यन्त्र गरेर त्यो कुलमानलाई किन फसाउन गए, यो अलि रहस्यमय कुराहरू छ नि त, बुझिन सक्ने कुरा छ नि। कुलमान पनि किन यस्तो लाचार भएर पसे, त्यत्रो पार्टी हुँदाहुँदै यिनले पनि किन उसले ल्याएर चाहिँ नि खतम गर्न खोजे? मेरो विचार त्यो चाहिँ होइन। उसले चाहिँ रविले चाहिँ नि कुलमानलाई लियो भनेदेखि सिङ्गो एउटा समूह, जनजातिको समूह, त्यसमा अरू पनि मिसिएका छैन, राष्ट्रको यी सबै सर्लक्क उनी आउने भए पार्टी धेरै बलियो हुने भयो।
हो हो।
उनको त्यो आँट रविको थियो त्यहाँ, तर त्यो फाइदा रविलाई थियो, कुलमानलाई थिएन। अहिले निस्किँदाखेरि कुलमानलाई फाइदा भयो।
फाइदा भयो?
ओ डेफिनेटली फाइदा भयो। के कुरा
कसरी फाइदा भयो? समानुपातिकको भोट अब हाल्ने लिस्टै छैन, लाने नपाउने भयो, प्रत्यक्षमा एक दुई सिट जित्ने होला।
होइन, हामीले चाहिँ त्यो हामीले त्यतापट्टि नविचार्नु न। अब चाहिँ प्रत्यक्षमा गएर उसले चाहिँ जुन समूह छ, जुन मैले देखाएको छु उत्साह उमङ्ग त्यो पार्टीका क्याडरहरूको, उनले चाहिँ नि के एउटा सिट मात्रै ल्याउँछ भन्ठान्नु भएको छ, तिनीहरूले ल्याउँछन्, निकै राम्रो सिट ल्याउँछन्। तर अब कुलमानले क्याम्पेन चाहिँ गर्नुपर्छ। पहिले मेरो पार्टी नै होइन, अब चाहिँ हो, अब चाहिँ म अध्यक्ष हुन्छु, त्यसरी ढुलमुलले पर्ने हुँदैन।
सबै अवसरवादीको समूह छ, झुन्ड छ अहिले त उज्यालो नेपालमा पनि।
त्यसैले होइन, अवसरवादी कहाँ छैनन्?
सबै एउटा एउटा पार्टी छोडेर आएको, कोही पद नपाएर आएको, कोही अपमानित भएर आएको, कोही निक्लिएर आएकाहरू त हो नि। कुलमानको पार्टीमा स्वतन्त्र व्यक्तिहरू त होइनन्।
त्यो हिसाबले भन्ने हो भने त अहिले सबभन्दा अपमानित पार्टी कुन छ? कङ्ग्रेसको अध्यक्ष होइन र? उनी त्यहाँ छन्, त्यो त्यहाँ चाहिँ केही नभन्ने। अब कुलमान पार्टी को आयो त, ऊ त फिलोसफी मानेर आयो त, उज्यालो नेपाल बनाउँछु भनेर आएका छन्, त्यो के आपत्ति हो?
समानुपातिक लान नपाउनु भनेकै एक किसिमले त ठुलो घाटा होइन र पार्टीलाई त।
के अरे
समानुपातिकको लिस्ट लान पाएन निर्वाचन आयोगमा यसपालि।
होइन, तपाईँ अहिलेको एउटा इलेक्सन नहेर्नुहोस् न, भर्खर त जन्मिया पार्टी छ, उसले त भोलि एउटा सिट नपाए पनि केही छैन। तर ऊ अब पार्टी अब सुरु भयो, अब क्याम्पेन सुरु हुन्छ, उसले समानुपातिक छोडिदिनुहोस्, अहिले प्रत्यक्षमा उसले अब लड्नुपर्छ। खुबी त त्यहाँ देखाउने हो नि, त्यहाँ देखाउँछ न खुबी। अनि त्यहाँ खुबी त्यहाँ देखाएपछि उसले चाहिँ केही गरेर नम्बर सिट राम्रो सङ्ख्या ल्यायो भने त उसले समानुपातिकमा नाम दिन पाएन, ठिक छ, तर ल्याएर आफ्नो पकड त जमायो नि। That's all. सङ्ख्या is not very important. पार्टीको अब त्यो पार्टी बलियो बन्न पर्यो,
त्यो पार्टीमा कति अवसरवादी मान्छेहरू रहेछ भन्ने कुरो त एउटा रिमा विश्वकर्माबाट पनि थाहा हुन्छ। जुन रिमा विश्वकर्मा संस्थापन अगाडिदेखि कुल उज्यालो नेपाल पार्टी दर्तादेखि नै साथसाथै हिँडिरहेका व्यक्ति, यता राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर समानुपातिक लिस्टमा दलित महिलाबाट जब शीर्ष स्थानमै परे समानुपातिकमा, अब कुलमान बाहिरिएपछि उहाँ बाहिरिनु भएन, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमै बस्नुभयो भनेपछि त अवसरकै लागि रहेछ भन्ने कुरो यहाँबाट प्रश्न भयो।
त्यो त हो नि। अब त्यो शोभना श्रेष्ठको देख्नु भएन, त्यत्रो चाहिँ मन्त्री खाइसकेको व्यक्तिले रविको अलिकति कमजोरी भयो भने भन्ठान्ने सट्ट निस्क्यो नि त। त्यो त सबै पार्टीमा छ नि, कुन पार्टीमा छैन? तपाईँको चाहिँ कुन पार्टीमा अवसरवादी छैन भनेर देखाउनुहोस् त, मलाई भन्नुहोस् त, सबैमा छ नि। पार्टी भनेकै अपर्च्युनिस्टहरूको भेला हो। त्यसैले त्यो हामी के व्यक्तिगत त्यो पार्टीको हामीले हेर्दाखेरि, जनता हेर्दाखेरि उसको फिलोसफी के छ, प्रिन्सिपल के छ, सिद्धान्त के छ, हाम्रो मुलुकलाई प्रोग्राम के छ, त्यति मात्रै हामी हेरौँ न।
बरु कुलमान घिसिङलाई त अब हर्क साम्पाङसँग मिल्न गए फाइदा हुन्थ्यो होला डाक्टर साहब, के छ कि त्यसमा?
हर्क मिल्न प्रोग्राममा मिल न, प्रोग्राममा मिल, विचारमा मिल, राष्ट्र बनाउनेतिर त्यसमा मिल। पार्टी एकता त हुनै हुँदैन, पार्टी एकता गर्ने हुँदैन, गर्न पनि पर्दैन। र हर्कले आफ्नो चाहिँ हेर्नु इज्जत आज बचाएर राखेको छ, कुलमानले इज्जत आफ्नो खत्तम पारेको छ। अब त्यो फेरि इज्जत उठाउन कुलमान टाइम लाग्छ, हर्कलाई टाइम लाग्दैन, हर्कको माथिको माथि नै छ इज्जत, त्यसैले घटेको छैन।
हो, घटेकै छैन उहाँको।
त्यो हर्कलाई अहिले कुलमान छ, एक जमाना थियो मैले कुलमान हर्क दाजुको थिएँ, उस्तै उस्तै भनेर यो कम यो बढी यो कम यो बढी थियो, आए त कुलमान यहाँ पुगेका छन्। सो हर्क नेचुरल माथि छन्, उनले उता मिल्न जानु पर्छ, हर्क आफ्नो काम गर्छ। अब कुलमानले
हर्क एक्लै काफी छ भनेपछि।
हर्कले कोहीसँग प्रोग्राम मिलेर गयो भने आपत्ति छैन मलाई, तर पार्टी नै एक गरी जान्छ भने त अहिलेको दशा हुन्छ, यो रवि लामिछाने पार्टी जस्तै हुन्छ त्यो। त्यो पार्टी एक हुनु हुँदैन।
त्यो सम्भावना पनि छैन भनेपछि, सम्भावना पनि छैन हर्क साम्पाङ अरूसँग मिल्ने सक्ने सम्भावना।
के अरे माने पोलिटिक्समा जे पनि सम्भावना छ, जेमा पनि सम्भावना छैन। तपाईँले देउवा र प्रचण्ड मिलेका थिए, सरकार चलाएका थिए, सम्भावना थियो भोलिपल्ट ओलीले ढाल्छ भनेर सम्भावना थियो नि त भयो।
थिएन,
पोलिटिक्स भनेको कङ्ग्रेस, बीपी कोइरालाको कङ्ग्रेस, भट्टराई र गिरिजाको कङ्ग्रेस, गणेश मानको कङ्ग्रेसले कम्युनिस्टसँग मिलेर चाहिँ नि एक भएर चाहिँ नि इलेक्सन लड्छ भने कोही सम्भावना थियो? तर भयो।
थिएन।
सो पोलिटिक्स भनेको त गन्दा राजनीति हो त्यो। नेपालीमा राजनीति भन्छन्, म भन्छु यो गन्दा पोलिटिक्स हो। किनभने राजनीति राज नाम नदिउँ, राजनीति नभनौँ, पोलिटिक्स हो, गन्दा पोलिटिक्स हो। नेपालमा खास गरिकन हाम्रो कहाँ डेमोक्रेसी जगै बसेको छैन, पार्टीहरूले जथाभावी गरेका छन्।
हो,
अब अहिले भन्नु कङ्ग्रेस पार्टीमै अध्यक्ष देखिसक्यो 60% मेरो साथमा छैन भने त खुसुक्क सम्मानजनक चाहिँ नि बहिर्गमन हुनुपर्थ्यो। त्यो नभएर दुई तिहाईको लात खान बसिरहेका छ, जेन्जीको गोदाइले पुगेन, अब दुई तिहाईको लात खान बसिरहेको छ। अब त्यो पनि कहीँ डेमोक्रेसी हुन्छ?
जे होस् कङ्ग्रेसले यसपालि नेतृत्व परिवर्तन गर्न पायो भने जे होस् ओलीसँग गठबन्धन गरेर चाहिँ जाँदैन।
कङ्ग्रेस जस्तो पार्टी पायो भने होइन, नेतृत्व परिवर्तन हुनैपर्छ, हुनैपर्छ। इलेक्सन अगाडि ओलीसँग मिल्ने त सम्भावनै छैन, मिल्नै हुँदैन। किन मिल्ने, के को लागि मिल्ने? कङ्ग्रेस एक्लै जानुपर्छ। अब हेर्नुहोस्, सुधारियो कङ्ग्रेस हो यो। अहिले गगन थापा जुन देखायो नि, उसको प्लान पोलिसी सोझै क्लियर गरिसक्यो उसले। दुई टाइमभन्दा बढ्ता प्रधानमन्त्री हुन नपाउने, समानुपातिक एकचोटिमा टाइम पाउने, एकदम क्लियर। यसलाई मेन्टेन गर्न सक्यो भनेदेखि यो सुधरियो कङ्ग्रेस हो, सिद्धान्तमा फर्क्यो कङ्ग्रेस हो।
हो
यसले भनिसक्यो चुनाव एक्लै लड्ने हो।
हो,
हामीले चाहिँ चान्स दियो कि हामी कङ्ग्रेसको फिलोसफीमा विश्वास गर्छौँ भने हामी तिमीलाई नै भोट हाल्छौँ, तिमी गठबन्धनमा प्रचण्डसँग मिलेर आउने, भोट तिमीलाई हाल्ने, भोट जाने प्रचण्ड कहाँ, त्यो हामी गर्न चाहँदैनौँ नि त। त्यो चाहिँ नि एक्लै लड्ने त्यो हिम्मत गरेको छ। त्यसरी कङ्ग्रेस यो सुधारिएको कङ्ग्रेस छ, यो सिद्धान्तमा फर्केको कङ्ग्रेस छ, नेतृत्व चेन्ज हुनैपर्छ। अनि इलेक्सनमा जाऊ, कङ्ग्रेस एक्लै लड्छ, एक्लै उसले ल्याउनु
एक्लै ल्याउन सक्छ,
सक्छ, स्योर सक्छ। कङ्ग्रेस चाहिँ नि एक हिसाबले चल्यो भनेदेखि अहिले देउवाको मती फर्केर चाहिँ खुसुको बहिर्गमन गर्यो भनेदेखि अब सबै कङ्ग्रेस एक भएर अगाडि बढ्यो भनेदेखि र सुधारियो कङ्ग्रेसको अहिलेको हिजो गगन थापाले बढेको नीति निर्माण पोलिसीमा अगाडि बढ्यो भनेदेखि त्यो कङ्ग्रेस जनताको फेरि मन जित्छ। किनभने कङ्ग्रेस भने कङ्ग्रेसै हो।
फेरि सबैभन्दा ठुलो पार्टी हुनेवाला छ कङ्ग्रेस।
हुनसक्छ, डेफिनेट हुनसक्छ, तर खालि के भनेदेखि सुध्रिन पर्यो तत्कालै, अब बेला धेरै छैन, तत्कालै आज भोलिमा चाहिँ नि देउवाले चाहिँ नि बहिर्गमन हुनु पर्यो। र शेखर कोइरालाको काम त्यही हो। अहिले देउवालाई सम्मानजनक बहिर्गमन हुनुहोस्, इज्जतदार ठाउँ पाउनुहुन्छ तपाईँले, तर नपर्खिनुहोस्, दुई तिहाईको गोदाई खानुको लागि नपर्खिनु भन्नुपर्छ। र त्यो उनलाई कन्भिन्स गरेर शेखर कोइराला त्यो जिम्मा ल्याएछ भनेदेखि त्यतिसम्म शेखरले आफ्नो इज्जत त कमाइसके, त्यति मात्रै गऱ्यो भने केही इज्जत बच्छ।
कङ्ग्रेस माथि उठ्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रविको पार्टी तल जानु,
कङ्ग्रेस माथि उठ्नु भने राष्ट्रलाई उठाउनु हो, त्यो के कुरा गरे? कङ्ग्रेस उठ्नु भनेपछि कङ्ग्रेस पार्टी तल जानु हुँदैन।
रविको पार्टी त तल जानु हो नि।
कङ्ग्रेस पार्टी तल गयो भनेदेखि डेमोक्रेसी नेपालको सिनित्त हुन्छ छैन, किनभने आज त डेमोक्रेसी धान्न सक्ने क्षमता आज कम्युनिस्टको दाँजोमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि छैन, राप्रपालाई पनि छैन डेमोक्रेसी धान्न सक्ने। आज हेर्नुहोस्, एमाले, माओवादी सबै कम्युनिस्ट एक छन्। त्यो कम्युनिस्टको त्यो स्ट्रेङ्थ धान्न सक्ने कङ्ग्रेस बाहेक कोही पनि छैन अहिले। त्यो चाहिँ नि कङ्ग्रेस गयो, नेपालमा डेमोक्रेसी गयो, हामी कम्युनिस्ट स्टेट भन्छौँ। त्यो तपाईँ राम्रोसँग बुझ्नुपर्छ यो कुराहरू, किनभने डेमोक्रेसी ल्याएकै कङ्ग्रेसले हो, नेपालमा ल्याएकै कङ्ग्रेसले हो। र त्यो डेमोक्रेसी कङ्ग्रेस कमजोर देखिहाल्नुभयो। देउवाको कङ्ग्रेस के भयो चाहिँ आखिर एमाले, माओवादी सबैले राज्य गरे माथि, जबकि हामी त डेमोक्रेसीमा विश्वास गर्ने व्यक्ति थियौँ।
हो हो हो।
यी कम्युनिस्ट त डेमोक्रेट होइन नि त, कम्युनिस्ट हो नि तिनीहरू त, नामै त कम्युनिस्ट हो, डेमोक्रेट त होइन नि। भनेदेखि हामी अहिले नेपाल यो दशामा परेको छ किन त? हामीले डेमोक्रेसी फस्टाउनै दिएनौँ। कहिले चाहिँ नि आफै झगडा गरेर चाहिँ नि कु निम्त्यायौँ राजाबाट, कहिले चाहिँ आफ्नो शक्ति छैन भने चाहिँ नि हामी कम्युनिस्टमा मिल्न गयौँ। देयरफोर कङ्ग्रेस कमजोर हुन हुँदैन। अहिले बल्ल यति वर्षमा कङ्ग्रेस चाहिँ फेरि बलियो हुने अवस्थामा आएको छ।
यो अवसर गुमाउनु हुँदैन।
त्यो अवस्था गुमाउनु हुँदैन। त्यो नगुमाउनुको लागि एउटै मात्रै कारक बनाएको छ, देउवा। देउवा कारक हो। शेखरको काम छ हो भनेदेखि देउवालाई बहिर्गमन गराऊ, तिम्रो इज्जत, तिम्रो खत्तम भएको इज्जत अलिकति तिमीलाई बच्ला, त्यति मात्रै भन्छु। अब चाहिँ नि कङ्ग्रेस सुध्रिएको तर्फ हिँडिसकेको छ, त्यसलाई नरोक, अब नरोक, कसै पनि नरोक।
हस् डाक्टर साहब, समय समाजको लागि धेरै धन्यवाद।
Thank you.